यतिखेर नेपालका ठुला ठुला माछाहरू भटाभट पक्राउ परिरहेको छ। यसै बीचमा हिजो बसेको संसद अधिवेशनको चर्चा पनि यतिखेर नेपालमा मात्रै नभएर विश्वभरि फैलिएको छ। रवि लामिछानेले गरेको त्यो भाषणको झनै निकै चर्चा भइरहेको छ। हर्क साम्पाङ र बालेन शाहको दोस्तीको पनि विश्वव्यापी चर्चा भइरहेको छ। डाक्टर साहब, तपाईँले कसरी हेर्नुभयो बालेन शाह, अहिलेको सुदन गुरुङ, रवि लामिछानेहरूको यो चर्चा अनि हिजो बसेको संसद अधिवेशनको बैठकलाई?
हिजोको विशेष गरी रवि लामिछानेज्यूले बोलेको कुरा नेपालमा भन्दा बढी इन्डियामा अहिले हल्लीखल्ली छ।
हजुर, हो, कसरी, के कुराको चाहिँ हल्लीखल्ली भयो डाक्टर साहब?
हो नि। त्यहाँ के भएछ भने उहाँ त्यो विशेष गरी यो जुन दलित समुदायहरूप्रति माफी माग्नुभयो नि उहाँले बोल्ने क्रममा, यति साह्रो इन्डियामा प्रभाव परेछ, उनीहरूले हेरिहाले।
हजुर हजुर, हो, अह
हेरेपछि एनडिटिभी च्यानलबाटै प्रसारित, उनीहरूको त सबै इन्डियाभरिको च्यानलबाट एउटा चाहिँ मुलुकको पार्टीको अध्यक्ष जसको पार्टीबाट प्रधानमन्त्री भएको छ दलित समुदायसम्म क्षमा माग्यो, कस्तो ग्रेट रहेछ, हामीले पनि त्यसै गर्नुपर्छ भनेर इन्डियामा दबाब भएर मोदीजीलाई अहिले आछु हावा कावा भइरहेछ र उहाँले पनि क्षमा माग्नेवाला हुनुहुन्छ।
हो,
हामीले दलित बनायौँ, हामीले अछुत बनायौँ, हामीले पानी नचल्ने बनायौँ, समाजमा विभेद गऱ्यौँ भनेर जनतासँग र समुदायसँग क्षमा मागेको कुराले चाहिँ विशेष टच गरेको छ।
हजुर। रवि लामिछानेको कुराबाट भनेपछि भारत पनि प्रभावित भएछ।
पुरै भारतमा त हङ्गामा छ अहिले, नेपालमा त भयो भयो, र उहाँले त्यसरी
ए अह, आजसम्मको विगतमा हेर्दा डाक्टर साहब, हामीले भारतले गरेको कुराले चाहिँ नेपालले सिक्थ्यो, नेपालमा हङ्गामा हुन्थ्यो, नेपालमा पनि यस्तै गर्नुपर्छ भन्ने कुरो आउँथ्यो।
सिक्थ्यो हुन्थ्यो। हजुर
अब हिजो रवि लामिछानेले चाहिँ यता माफी माग्दै भारतमा ओहो नेपालबाट सिक्नु पर्यो हामीले भन्ने खालको कुरो उठ्यो। अब
हो, एउटा त्यो उठो हेर्नु है।
अह
अब यो छुवाछुत आदि उदि 21औँ शताब्दीमा को दलित को त्यस्तो भन्ने त्यो एकदम कुसंस्कार थियो।
हो
त्योसँग क्षमा माग्नु हो भन्नुको मतलब सबै त्यो वर्गसँग व्यक्तिगत रूपमा त मैले त पहिल्यै नै क्षमै मागेको हो, मेरो त कोही सानो ठुलो भन्ने हुँदै हुँदैन, हाम्रोमा पानी चल्ने नचल्ने भन्ने हुँदै हुँदैन।
हो,
हामी चाहिँ अलिकति त्यो मामलामा चाहिँ अलिक अगाडि नै रहेछौँ भन्ने लाग्छ। एउटा त त्यो कुरामा चाहिँ अब विश्वव्यापी, अब अरू मुलुकमा त कोही दलित सलित भन्ने अब डेभलप कन्ट्रीमा त हुँदै हुँदैन, हुने भने नै गरिब नेपाल भारतमा मात्रै हो।
विश्वव्यापी चर्चा भयो भनौँ, हुँदैन। नेपाल र भारतमा हो। अब भारतमा त्यत्रो हङ्गामा भइगयो।
भारतमा त यहाँ माफी मागेपछि त्यहाँ त पुरै माफी माग्नुपर्छ भन्नेमा गइगयो, भनेपछि हङ्गामा ल्यायो। एउटा त्यो कुराले हङ्गामा ल्यायो, अर्को कुरोले पनि हङ्गामा ल्यायो नि।
कुन कुरोलाई सब?
प्रधानमन्त्री भएको छ यङ होइन, युवाहरू जाग्दाखेरि युवा जागरणले त अहिले त विश्व तहल्का नै पिटिएको छ।
अह हो
यहाँ त प्रधानमन्त्री बालेन शाहलाई विश्व समुदायले नै बधाई दियो, उहाँको पहिल्यै दिएको विश्वको 100 जनामा परेकै हो।
हो हो, अह
अनि उहाँले चाहिँ निवर्तमान प्रधानमन्त्रीलाई झरापै जब पक्रिनु भयो नि,
अँ, केपी ओलीलाई।
यो कुरालाई त नेपालभरि मात्रै खुसियाली छाएन, भारतमा समेत पनि अब हाम्रा पनि छिमेकी मुलुक नेपालले निवर्तमान प्रधानमन्त्री भ्रष्टाचारी आदि उदि यता र उति भनेर घराप पक्रिन सक्छ भने हाम्रा पनि भ्रष्टाचारीहरूलाई त्यसै गरी पक्र पो भन्ने कुरा आइरहेछ त।
अह, एक
नेपालबाट सिक्दैछन् अरूले,
अब त नेपालबाट पाठ सिक्न थाले भारतले।
हो नि, पक्का हो। किनभने वैदिक कालदेखि, किनभने वेदभूमि देवभूमि तपोभूमि भन्छ नेपाललाई, नेपालबाट मात्रै ज्ञान अन्त गएको हो।
हो।
अमेरिकाको इतिहास भनेको 500 वर्षको, युरोपको 2000 वर्ष 2500 त्यस्तै हो। वैदिक कालदेखि हामी छौँ ज्ञानभूमि तपोभूमि, नेपालबाट मात्रै सिकिन्छ, नेपालले सिकाउँदैछ विश्वलाई अहिले।
अहिले नेपालमा भन्दा पनि नेपाल सरकारले अहिलेको भनौँ रासोपाको सरकारले सिकाउँदैछ मुख्य गरी।
हो, अहिलेको सरकार जसको छ उसले,
हो, यो सिकाउँदैछ। यो बिचमा फेरि पुराना दलका एमालेहरू चाहिँ फेरि किन नसुध्रेको?
हजुर
हिजो पनि संसदमा विरोध गरे, टिओबी भने टिओबीले विदेशीले बनाइदिए सरकार भने यो चमत्कारी जितको पछाडि सेनाको पनि भूमिका छ, बारबारा फाउन्डेसनको भूमिका छ भन्ने कुरो गरे। अझै कतिपयले त शङ्का मतपेटिका साटेकोसम्म पनि गर्न भ्याइसके। यो एमालेमा चाहिँ किन बुद्धि नआएको?
होइन यस्तो अब हारिसकेपछि बरबराउन पाइन्छ, बौलाउन पाइन्छ, भित्तामा टाउको ठोक्न पाइन्छ, ठोक्न दिउन के हो र?
ऊ त्यो जुन बादल अहिले संसदीय दलको नेता बनेको छ एमालेमा, उहाँले हिजो दिएको संसदको त्यो रोस्टरमा उभिएर दिएको अभिव्यक्ति अहिले पार्टीभित्रै विवादमा परेको छ।
हजुर
पार्टीले नै उहाँलाई कारवाही गर्ने तयारी गरिरहेको
होइन, त्यो पार्टी सक्नका लागि नै जानुभएको हो नि त उहाँ।
हो, बादल भनेपछि
हो नि। एमाले सकाइहाल्नुभयो, त्यसपछि अब कता सक्ने त भन्दा एमाले सक्नु पर्यो भनेर जानुभयो।
माओवादी सक्नुभयो, अब एमाले सक्नु जानुभयो।
एमाले सक्न, अनि एमाले पनि संसदीय दलको नेता बनाएकै छ। यो अब कति दिनसम्म उहाँलाई के हो कसो हो, उहाँले त्यो एमाले भन्ने पत्ता साफ त अब भैनीको उठ्न सक्दैन। अब संसदीय दलमा जे जति हुनुहुन्छ उहाँले टुङ्गो लगाइदिनुहुन्छ। त्यहाँ सक्न नै जानुभएको, त्यसलाई बनाउन जानुभएको होइन।
त्यो हिजोको एउटा दृश्य निकै चर्चामा छ नि डाक्टर साहब, जस्तो बादलले अगाडि रोस्टममा उभिएर टिओबीबाट बनाइदिएको, विदेशीले बनाइदिएको सरकार भन्दै गर्दाखेरिमा सुदन गुरुङ रिसले मुरमुरेर हात यस्तो गरेर चाहिँ त्यो रिसले यस्तो फर्केको त्यो वाला अस्वाभाविक शैली भयो भनेर चाहिँ मान्छेले विरोध गरेका छन् सुदन गुरुङलाई। यो के हो?
सुदन गुरुङलाई ताली बजाउने चाहिँ अब देशैभरि भए, कोही न कोही विरोध गर्ने पनि निक्लिन्छ क्या ताली बजाउने ठाउँमा।
भए भए हो हो
अब टिओबीले के गर्छ कसो गर्छ, टिओबीको बारेमा मैले धेरै अध्ययन गरेको पनि छैन, थाहा पनि छैन। हामीले मत नेपाली 2/3 जनताले मत हालेको त्यो बेलामा टिओबीवाला कोही मत माग्न आएको मलाई थाहा छैन।
हो
हेर्नु है, सत्य कुरो त भन्नु पऱ्यो नि, नेपाली जनतालाई थाहा छैन। अब उहाँ गृहमन्त्री हुनुभएको छ, झ्याप झ्यापी भ्रष्टाचारीलाई पक्रिनु भएको छ, स्मार्टनेस देखाउनु भएको छ। अब टिओबीसँग उहाँको कुनै कनेक्सन थियो के थियो भने पनि अहिले टिओबी लगायत टिओबी भन्ने कुरो अब आएन।
आएन।
मुलुकको गृहमन्त्री आयो, मुलुकको गृहमन्त्री सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो, सबै नेपालीको हित हेर्नु, देशको हित हेर्नु, देशको हित विपरीत कुनै पनि गतिविधि कसैबाट पनि हुनु हुँदैन।
हो।
कसैले गर्यो भने कराप्प पारिदिनु न।
अब सुदन गुरुङको टार्गेटमा रामबहादुर बादल परे रे क्या, पक्राउ गर्नको लागि।
होइन त्यो हिजो उहाँले होइन होइन त्यो होइन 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 त्यो टिओबीसँग सम्बन्धित छैन।
हिजो टिओबी भनेर इन्सल्ट गरिदियो नि त सुदन गुरुङको।
उहाँले त्यसरी बदला लिनुहुन्न सुदन गुरुङले। पहिलाका भ्रष्टाचारीहरू सबै जेल जाँदैछन्, अरूको त पालो आउँदैछ नि त। अब आर्जु म्याडम कहाँ हत्कडी लाग्छ, देउबालाई पनि लाग्ने भयो। मैले भने अब 80 काटेर 84 गर्न आँटेको मान्छे त्यो रक्सीको त्यो उसलाई रक्सी जति खान 2 ग्यालन बरु मै लोकल रक्सी पुर्याइदिउँला, त्यही खाना बस्न दिनु। अब उहाँकी जानले त अब त्यो विश्व खाएको छ, छोराकै नाममा 53 ठाउँमा जग्गा रहेछ।
अब देउबा र आर्जु पनि पक्राउ पर्दैछन् भनेपछि पर्छन् 100% हो।
पर्छन् उनीहरू त 100% सबै भ्रष्टाचारीहरू जेलमा हुन्छन्। 500 जनाको लिस्ट तयार भएको छ अरे
500 जना मात्रै
पहिलो चरणमा, प्रारम्भिक चरणमा।
ए प्रारम्भिक चरणमा। त्यसमा चाहिँ के कर्मचारीहरू पनि पर्ने भयो कि नेता
ब्युरोक्राट्सहरू पनि भ्रष्टाचारी छन् भने परे, अब कालाबजारी त पर्ने हुने नि परे, अब होइन परो त्यो एउटा जुन नेतालाई लाँदै सिङ्गापुरमा सुरा र सुन्दरी भेडाउँदो रहेछ, अनि यो थन्काइदिँदो रहेछ कालो चस्मा लाएर।
व्यापारीहरू पनि पर्ने भए। हिजो परे एउटा हो हो ए अह खाना पकाउनको व्यवस्था गराउने मान्छे नि उहाँ नै हो अरे नि त।
सुरा सुन्दरी अनि सुरा सुरा भएपछि सुन्दरी अनि त्यसपछि यो भनेपछि हाम्रा नेता त उसका चाकर जस्ता भए नि।
अँ अह अँ अँ।
नेपालका पूर्व प्रधानमन्त्रीहरूलाई त उसले नोकर जस्तो पालेको रहेछ। हिँड सिङ्गापुर भन्दा यिनीहरू हिँडिहाल्ने, हस् हजुर भनेर हिँडिहाल्ने।
यो भ्रष्टाचारीहरूमा सबैभन्दा ठुलो माछा चाहिँ को हो डाक्टर साहब?
होइन, यिनीहरू 101 माछा छन्। अब तौलिनु होइन, यिनीहरू व्हेल नै हुन्, यिनीहरू व्हेल हुन्।
बडे बडे व्हेलहरू नि। अह
यिनीहरूलाई जोख्ने तराजु नेपालमा छैन। अब त्यो तराजु विशेष गरी अब यहाँ महावीर पुन्ज्यूलाई भनेर, वैज्ञानिकलाई भनेर एउटा तराजु चाहिँ उहाँले व्हेल माछाको वेट कति हुन्छ भनेर नाप्ने गर्नु पर्यो। यिनीहरू व्हेल माछा हुन्।
व्हेल माछामा जस्तो अब सबैले हेर्दाखेरिमा त पूर्व प्रधान सार्क हो, अझै
व्हेल माछा होइन, सार्क, सार्क हो। व्हेल माछा त एकदम त्यो त म्याम त्यो त राम्रो माछा हो होइन, उसले त एकदम राम्रो गर्छ।
शान्त हुन्छ बरु। हो। अँ जस्तो त्यो सार्क माछामा पनि अलिक ठुला ठुला अलिकति राक्षसी सार्कवालामा चाहिँ तिन टाउकेलाई हेर्थे, केपी ओली हो, केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड।
यिनीहरू भनेका सार्क। हजुर, तिन टाउके ठुला सार्क भइहाले।
अब त्यो तिनवटा मध्ये एउटा सार्क केपी शर्मा ओली त पक्राउ पर्ने नै हाले।
होइन, अरू पनि त पर्छन् नि।
अब शेरबहादुर देउबा पनि नजिकै आउँदैछ पक्राउ पर्ने दिन।
होइन होइन, उहाँहरूको भइसक्यो, उहाँ सबै
प्रचण्डको पनि टिकट काटिसक्यो जेलको,
उहाँहरू सबै जेल प्रमाणसहित।
प्रचण्ड पनि जेल है। प्रचण्ड त संसद जानुहुन्छ, अब म पूर्व प्रधानमन्त्री जस्तो अभिभावक जस्तो मान्छे मलाई सम्मान गर्छन् भनेर ठाटिएर हिँड्नुहुन्छ, मेरै एजेन्डा हो यो छानबिन गर्नुपर्ने भन्नुहुन्छ, अनि उहाँ आफै जेल जाने
होइन, ठिक उहाँ बाटो हुनुहुन्छ क्या, उहाँले उहाँ कुरा खेलाउनु एकदम कुरामा उहाँलाई च्याम्पियन हुनुहुन्छ।
हो।
पहिला 52 सालमा जनयुद्ध सुरु गर्नुभयो, समाजवाद हुँदै साम्यवादमा पुर्याइदिइहाल्नुभयो 17,000 जतिलाई, अरू 27,000लाई पनि साम्यवादमै पुर्याउनु भयो।
हो अह हो
टक्क आफूसँग छँदैछ वरिपरि जताततै।
कम्बोडियामा कति छ, उता दुबईमा कति छ, दुर्गा प्रसाई जिउँदैछन् पैसा।
अब यो 275जना सांसद मध्येमा 182जना त रासोपाको सांसद छन्। त्यो बाहेक हर्क साम्पाङको 7 सिट अनि यो ज्ञानेन्द्र शाहीको त्यही 6 सिट 7 सिट 5 seat 6 seat 7 Seat, त्यो गर्दाखेरिमा 14-15 सिट भन्दाखेरिमा त्यही लगभग 200 सिट जति राम्रा राम्रा व्यक्तिहरूकै भए।
ज्ञानेन्द्र साईको 5 सिट 3। हजुर
बाँकी 75 सिट चाहिँ पुराना दलका भ्रष्टाचारी नेताहरूको सिट।
हजुर,
त्यो भ्रष्टाचारी नेताहरूलाई अब सुदन गुरुङको एक्सनले भटाभट कारबाही गर्दाखेरिमा, भाटे कारबाही या जेलमा हतगडी लाउँदाखेरिमा अब केही समयपछि फेरि नेपालमा उपनिर्वाचन गर्नुपर्ने भयो त्यो 75 क्षेत्रमा कि कसो?
होइन, भाटे कारवाही चाहिँ सुदन गुरुङले गर्नुहुन्न, भाटे कारवाही नेपाली जनताले गर्छन्। तर अलिक पुगेन भन्ने, अब म चाहिँ हुन त शान्तिप्रिय मान्छे, कुटाइ कुटपिट नगरौँ भन्छु होइन, तर एउटा सरकार बनेर कुर्सीमा बस्न पाएको छैन, विरोध जनाउँदै यो भएन र त्यो भएन भन्दै जानेहरूलाई जनताले के मजाले कुटे कुटे त्यो भाटाले नि भाटाले यसरी हाने कि तिनीहरू अब फेरि यो आन्दोलनमा भयो पुग्यो, अब यो जिन्दगीमा आन्दोलनमा हिँड्दैन, यिनीहरूले घोडा फुस्काउने रहेछन् भनेर जाँदैनन् ती भातृ सङ्गठनका झोलेहरू।
हजुर।
अब यो सरकारले चैनसँग भ्रष्टाचारीलाई सुत्न दिँदैन, मुलुक माराहरूलाई सुत्न दिँदैन र सुदन गुरुङको जुन स्पिरिट, जुन काम गर्ने स्टाइल देखेँ, ठ्याक्कै प्रधानमन्त्री र उहाँको त्यो कम्बिनेसन मिल्यो क्या।
हो।
प्रधानमन्त्री र गृहमन्त्री स्मार्ट भइदिए भने कसैको दाल, पहिला सिङ्गापुर खतम थियो क्या, सिङ्गापुर त केही नै थिएन, त्यो माछा साछा एक दुईजनाले बनाएको हो सिङ्गापुर,
कम्बिनेसन चाहिँ के मिल्यो बालेन शाहको र सुदन गुरुङको? के कालो चस्मा दुइटैले लाउने, कालो टोपी दुइटैले लाउने भएर कम्बिनेसन मिल्यो कि कस्तो हो डाक्टर साहब?
होइन, सबै त्यो ब्लडकै केमिस्ट्री मिले जस्तो क्या, ट्याक्क काम गरिहाल्ने, उसको इसारा उसले बुझिहाल्ने, ऊ इसारा अनुसार ट्याक्क काम गर्ने भनेपछि उनीहरूलाई चाहिँ उनीहरू नडराउने, फेरि नडराउने, कमिट गरेको कुराहरू पुर्याउने, दिन रात खट्ने, न दिन भन्छन् न रात भन्छन्, 24 घन्टा मुलुक कसरी बनाउने, भ्रष्टाचारी कसरी कोच्ने, हामी किन पछि पऱ्यौँ भन्ने कुरामा चिन्ता छ। र विश्वभरिका सबै युवाहरूको आशाको केन्द्र, आँखाको नानी जस्तो हुनुहुन्छ, त्यस्तै भएर बसिराख्नुहोस्। तपाईँहरूको त्यो केमिस्ट्रीको कम्बिनेसन सदा सर्वदा रहिराखोस्। स्याबास नेपालका युवा पुस्ताका आस लाग्दा होनहार छोराहरू भन्छु म चाहिँ।
हो हो हो। बालेन शाह भन्दा पनि सुदन गुरुङ चाहिँ अहिले यति खटेका छन् देशको लागि, उहाँ एक घन्टा पनि राम्ररी सुत्न पाउनुहुन्न रे। आज एउटा फोटो पनि बाहिरिएको थियो, मन्त्रालयकै एउटा सोफामा एकछिन यसो सुतेको जस्तो गरेर देशभन्दा माथि सरकार हुँदैन, के जनताभन्दा माथि सरकार हुँदैन भनेर जुन पोस्ट गर्नुभएको थियो, उहाँ राति राति पनि, रातको मध्यराति पनि कता कता छापा मार्न जाने, अनुगमन गर्न जानेदेखि हस्पिटलतिर धाउनेदेखि हरेक गरेको कारणले उहाँ सुत्नै पाउनु भएन रहेछ। बिहान उज्यालो हुने बेलामा एक घन्टा यसो मिटिक्क आँखालाई नानीलाई अलिकति बिजाउने बाटो मात्रै गर्नुभएछ भनेपछि सुदन गुरुङ दिनरात नसुती यसरी खटिरहेछन्। कति देश बनाउने हुटुटी डाक्टर साहब सुदन गुरुङको?
हो, त्यो होइन, यो चाहिँ हुटुटी देखियो र प्र्याक्टिकल्ली जुन सुरुवात गर्नुभएको छ त्यो हुटुटी नसेलाओस्।
हो।
त्यस्तै गरेर एक घन्टा मात्रै सुत्नुपर्छ भने होइन, स्वास्थ्यको लागि तपाईँले पनि स्वास्थ्यको लागि ख्याल चाहिँ गर्नु, इनफ 5-6 घन्टा सुत्न जरुरी छ, रेस्ट गर्न जरुरी छ, शरीरलाई टाइममा खान जरुरी छ।
ख्याल गर्नुपर्छ।
तर तपाईँले बहुत ठुलो जिम्मेवारी पाउनु भएको छ। प्रधानमन्त्रीको राइट ह्यान्ड भनेको अर्थमन्त्री र गृहमन्त्री हो, एकदम।
गृहमन्त्री हो।
अनि परराष्ट्रका कुरा आउँछन्, अरू सबै हुनु हुन त, तैपनि एकदम इमिडिएट, एकदमै एक्सन ओरिएन्टेड चाहिएको थियो प्रधानमन्त्रीलाई। किनभने प्रधानमन्त्री भनेको सम्पूर्ण विश्वले बधाई दिइसकेको youngest prime minister of this world भनेको छ, मोस्ट डाइनामिक भनेको छ, मोस्ट एजुकेटेड भनेको छ, होइन?
हो हो।
उहाँले अब उसको त हेर्दाखेरि पहिला पहिला त्यो के फिल्म थियो अरे अनिल कपुरको, त्यो फिल्मको नायक के के भन्ने हिरो भन्थे, त्योभन्दा हाम्रो बालेन कहाँ कहाँ माथि नि भनेर अहिले त इन्डियन नै छक्क परे, नेपालको प्रधानमन्त्री हेर न कस्तो छ बाफ रे बाफ भनेर इन्डियाभरि विश्वभरि चर्चा छ।
बालेनले अनिल कपुरको फिल्म हेरेछ कि क्या हो भन्छन् मान्छेहरू।
त्यो हेरेछन् कि क्या हो भन्छन्, तर त्यो फिल्म जस्तो 3 घन्टाको होइन नि, यो त रियल प्र्याक्टिकल्ली हो, प्र्याक्टिकल्ली प्रधानमन्त्रीको कुर्सीमा बसेर गरेका कामहरू छन्।
अनि फेरि फिल्म जस्तो हो र भनेर डाक्टर साहब।
त्यसकारण नेपालबाट अब विश्वले सिक्नेवाला छ।
जस्तो सुदन गुरुङलाई मान्छेले धेरैले विरोध पनि गरे गृहमन्त्री बन्दै गर्दाखेरिमा, यदि सुदन गुरुङको ठाउँमा अरू कोही व्यक्ति गृहमन्त्री बनेका थिए भने यो सरकार बनेको एक हप्ता नबित्दै ठुला माछाहरू चिप्लो माछाहरू सबैको भागाभाग हुने स्थिति आउँथ्यो कि आउँथेन डाक्टर साहब?
होइन, सुदन गुरुङ जत्तिकै स्पिरिटमा काम गर्ने अर्को छोरो होला जस्तो मलाई चाहिँ लाग्दैन। ल, लाग्दैन, लाग्दैन।
लाग्दैन है गृहमन्त्रीको ठाउँमा।
त्यो मान्छेमा नि मैले के देखेँ भने
अह हजुर।
साह्रोमा ढुङ्गाभन्दा पनि साह्रो रहेछ, तर नौनी भन्दा कमलो त्यो मान्छे त भनौँ न दुःख पनि भोगेको, ऊ पनि गरेको। अब काम गर्दा गर्दै मन्त्रालयमै आफ्नै यसो भुइँतिर पनि सुत्न, गृहमन्त्री भएर पनि सुत्न सक्छ भने कति सिम्पल होला।
धेरै धेरै सोध्न सक्ने। मन्त्रालयको क्यान्टिनमा चप खाँदै गरेको फोटो पनि आइरहेको थियो।
चप खाएर यसो खाएर त्यहीँ भुइँतिर यसो सुत्ने ओर्ने भनेपछि त उसलाई मुलुक बनाउने हुटुटी छ र भ्रष्टाचारीहरूलाई पक्रिने हुटुटी छ। त्यतिको स्पिरिटमा अरूले काम गर्न सक्थे जस्तो मलाई चाहिँ लाग्दैन। हुनसक्छ त्यो पार्टीमा 101 अरू पनि हुनुहुन्छ होला, मैले नचिनेको हुनसक्छ, तर त्यो स्पिरिटमा चाहिँ सायदै होला विश्व स्तरमा पनि भेटिँदैन त्यतिको युवा चाहिँ।
हुनुहुन्छ होला, तर त्यतिकै स्पिडमा चाहिँ हुनेवाला थिएन।
ल,
सुदन गुरुङ जतिको मान्छे विश्वमै भेटिँदैन गृहमन्त्रीको लागि योग्य।
गाह्रो छ गृहमन्त्रीको लागि र खट्ने निडर र त्यो गल्दा पनि नगलेको क्या। अनि त्यो देख्दाखेरि चाहिँ मलाई त्यो यो सर्लक होमको भन्ने एउटा चाहिँ उपन्यास हुन्छ क्या, सर्लक होमको स्टाइलमा जस्तो पनि देखिने, एकदम त्यो फिल्मी स्टाइल जस्तो पनि देखिने, अनि चट्ट गरिसकेपछि मान्छेको त्यो भ्रष्टाचारीहरूको मुटु होइन, भ्रष्टाचारीहरूको त त्यो मुटु धड्किन्छ अरे, तल गिलो भइहाल्छ सुदनलाई देख्ने बित्तिकै कामिहाल्छ भनेपछि त कत्रो होला त भित्र, त्यो त्यसै त मान्छे काम्दैन नि।
हजुर हजुर। हो, सातो जाने। सुदनलाई देख्ने बित्तिकै कामिहाल्छ भ्रष्टाचारीहरू। इतिहासमै पहिलोचोटि फेरि गृहमन्त्री जस्तो मान्छे आफै ड्राइभ गरेर हिँड्नुहुन्छ।
उहाँलाई केही डर छैन, आफै गाडी भुइँमा सुत्दिनुहुन्छ सकिएको त कुरो, आफै ड्राइभ गराएको छ, उहाँलाई केही लग्जरी चाहिएको छैन, स्कर्टिङ पनि चाहिएको छैन, केही पनि चाहिएको छैन। मुलुकमा थिति बसाल्ने उहाँको छ, प्रधानमन्त्रीको इसारा बुझ्नुभएको छ, पार्टीको इसारा बुझ्नुभएको छ।
जोस छ सुदन गुरुङसँग, तर होस छैन भन्छ नि, त्यो हो।
अरूलाई त्यस्तो लाग्दो हो, किनभने त्यस्तो खालको जोस भएको, त्यसरी काम गरेको अहिलेसम्म नेपालमा कहिल्यै देखेकै थिएन। त्यसकारण होस अनौठो लागेर होसै नभएर गरेको हो कि जस्तो लाग्यो।
नौलो लाग्यो मान्छेलाई।
तर त्यही पार्टीको अध्यक्ष, जुन पार्टीबाट उहाँ गृहमन्त्री बन्नुभयो त्यो पार्टीको अध्यक्ष पनि गृहमन्त्री भइसकेर उपप्रधानमन्त्री भइसकेको, सबै कुरा बुझेको र प्रधानमन्त्रीले पनि पार्टीको इसारा बुझेर मात्रै काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो हजुर।
त्यहाँ राम्रो कम्बिनेसन छ त्यहाँ, किनभने मास्टर माइन्ड त रवि लामिछाने नै हो नि त, फेरि सबै
सबै मास्टर माइन्ड रवि लामिछाने हो।
हो नि, पार्टी नै उहाँले जन्माएको होइन,
यो सरकारको मास्टर माइन्ड रवि लामिछाने हो भनेपछि
त्यसमा आफ्नो ट्यालेन्ट्स प्रधानमन्त्रीको छँदैछ।
बुद्धि दिने मान्छे, किनभने उहाँसँग अनुभव छ नि त।
हो, त्यो अनुभवको कारणबाट यहाँ यस्तो छ यहाँ यस्तो छ भनेर त्यो हुटुटी जगाइदिएको त रवि लामिछानेले हो। Credit goes to Rabi Lamichhane.
यो फाइलमा यो यो दोषी छन् भनेर बुझाइदिइसकेको छ, सिकाइदिइसकेको छ रविले,
ए सबै 27वटा फाइल त पक्रिन खोजे बापतै उहाँलाई हिरासतमा राखेर रूपन्देहीमा पुर्याएको एक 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 एकको पलको हिसाब किताब गरेर राख्नु भएको छ।
रवि लामिछानेले।
अनि उहाँले यसलाई पठाएपछि ठिक हुन्छ भन्दा छानेर पठाएको पाता कस्नलाई।
भनेपछि रवि लामिछानेले सबै कुरो पत्ता लगाइसक्नु भएको छ, सुदन गुरुङले आँखा चिम्लेर समाइदिए हुन्छ।
त्यो त अब त्यस्तो त देखियो त, देखिएन र एक दुई दिन उफ्रिन्छन्, बाटामा आउँछन्, एक दुई दिन उफ्रिन्छन्, अनि जनताले भाटाले जब हान्न थाल्छन् नि, यो त त्यहाँ त प्रहरीले हानेको जस्तो देखियो, वास्तवमा अब जनता उफ्रिने, जनताले चाहिँ भाटामा हान्छन्।
हो हो। अह अँ हो हो। अह
सरकारलाई काम गर्न देऊ, सुशासन ल्याउन देऊ, भ्रष्टाचारी पक्रिन देऊ भन्ने कुरा जनताको माग हो र त 2/3 दिए। अनि कामै गर्न दिएन भने त्यो काम गर्न नदिनेहरूलाई त टिक्न दिँदैनन् जनताले।
यी माछाहरू पनि धेरै चिप्ला चिप्ला छन् क्या डाक्टर साहब, समात्यो भने पनि यिनीहरू कसरी कसरी हातबाट पन्जाबाट उम्किहाल्छन्।
होइन, त्यो राम्रो बल्छीका फेला परेका छन् कि अहिले।
अस्ति एउटा यहाँको सिडिओ त उम्किहाले, चिप्लो रहेछ उहाँ त्यो माछा त।
अब अरू अरू माछालाई पनि समाउँदै जाँदाखेरिमा उम्किने पो हो कि भन्ने डर पनि छ क्या फेरि।
होइन, यहाँ 10-20 जना भ्रष्टाचारीहरू चाहिँ भागेछन्।
भागिसके?
त्यसकारण यो भ्रष्टाचारी हो भन्ने जो जसलाई लाग्थ्यो नि, तिनीहरूका पछाडि एकजना एकजना मान्छे खटाएर त्यसको गतिविधि निगरानीमा राख्नु पर्थ्यो।
हजुर हजुर।
अझै पनि ढिलो नगर्नु, सरकार समक्ष कुरा पुगोस्, भ्रष्टाचारी को पक्रिनु पर्ने मान्छे को कसका फाल खुल्दैछन् तिनीहरूलाई निगरानीमा राख्नु, भाग्लान्
भाग्ने सम्भावना छ है।
छ नि, पैसा बाहिर राखेकै छ, उनीहरूलाई मस्ती छ नि बाहिर, एकदम आनन्द बिचमा बस्छन्, वाइन खान्छन्, टक्क सुरासुन्दरी लिएर बस्छन् नि उनीहरू। नेपाली जनताको खुन चुस्ने त हो।
अब डाक्टर साहबले त्यो हिजोको हर्क साम्पाङ र बालेन शाहको दोस्तीलाई, अँगालो मारामारलाई, नम्बर साटासाटलाई चाहिँ कसरी हेर्नुभयो?
एकदम होइन, यस्तो छ, उहाँहरू वास्तवमा एकअर्काको विरोधी हुँदै होइन, उहाँहरू पहिल्यैदेखि नै एक किसिमको राम्रो फ्रेन्डसिप नै भएको हो।
अह
उहाँहरूकै कारणबाट युवाहरूमा चेतना आएको हो, देशैभरि
हो, जसले जे भने नि यो परिवर्तनको नायक भनेको हर्क र बालेन हो, शङ्का छैन यसमा।
हो। त्यसमा छैन, हामीले त्यो शङ्का गर्नै हुँदैन।
अह अह
अरूको पनि योगदान छ, धेरै 101 छन्, तर उहाँहरू भनेको चाहिँ उहाँहरूको केमिस्ट्री पहिला मिलेको हो। यहाँ भइदियो के भने प्रधानमन्त्री को को बन्ने हो भनेर त्यहाँ आर्मी हेडक्वार्टरमा कार्की निवर्त अस्तिको 6 महिनाको कार्की सरकार सुशीला म्याडमले बोलाउँदा हर्क साम्पाङ म प्रधानमन्त्री हुन्छु भनेर आउनु भएको थियो।
हो, आउनु भएको
समाउ उहाँ हुन नपाएपछि अलिकति उहाँभित्र पीडा भएको होला, इगो हर्ट भएको होला, त्यही व्यक्त गर्नुभएको हो।
थियो, इगो हट भएको होला। अह
अब अङ्कमाल गरेपछि त्यो इगो हर्ट सकियो, उहाँले आफ्नो ठाउँबाट राम्रो गर्नु, उहाँले आफ्नो ठाउँबाट राम्रो काम गर्नु, तपाईँहरूले एकअर्कामा अँगालो मारेर हिँडेको सुहाउँछ, एकअर्काले एकअर्कामा ठुङ्गाठुक गरेको भनेको चाहिँ जगत हँसाउने काम हुन्छ। जगत नहसाउनु, सबै नेपालीमा नयाँ हौसला दिनु त्यो अँगालोभित्रबाट।
त्यो नम्बर आदान प्रदान भयो, नम्बर आदान प्रदान भइसकेपछि चाहिँ अब हर्क साम्पाङले पछि कुरा गर्नुपर्छ भनेर पनि भन्नुभयो बालेन शाहसँग। कतिपयले चाहिँ अब रमाइलोको रूपमा पनि हेरेका छन्, बालेन शाह र हर्कको लभ पर्यो भन्ने तरिकाले।
होइन, त्यो होइन, यसो छ। अब प्रधानमन्त्रीको त्यो के हुन्छ भने एउटा नर्मल टेलिफोन हुन्छ, एउटा चाहिँ हटलाइन हुन्छ क्या, हटलाइन त्यो चाहिँ ठ्याक्कै प्रधानमन्त्रीले नै उठाउने हो।
हजुर। ए ए ए त्यो चाहिँ अँ अँ अँ
किनभने मैले पनि पूर्व प्रधानमन्त्रीहरूसँगका हटलाइन थिएँ क्या मसँग पनि, त्यो सिस्टम हुन्छ।
हजुर हजुर।
उहाँले हटलाइन दिएको होला, केही पऱ्यो यताउति हुन्छ।
अँ अँ
अब व्यक्तिगत कतिपय कुराहरू पर्सनल प्रसङ्गहरू हुन सक्छन् होइन।
पर्छ पर्छ। अँ अँ अँ।
त्यसकारण जहाँसम्म लाग्छ सहयोगीको रूपमा, एउटा गुड विसरको रूपमा हर्क साम्पाङजीले आफूलाई प्रस्तुत गर्नुहुनेछ। बरु 5 वर्षपछि तपाईँ प्रधानमन्त्रीको लागि तयारी गर्नु न, भइगयो नि।
तर यहाँ मान्छेहरूले कस्तो यिनीहरूको पहिलेदेखि नै मिलेको साथी भएर हो कि क्या हो, 275जना सांसद छन्, त्यो हिजोको संसद भवनमा पनि सबै सांसदहरू आएका थिए। त्यो मध्येमा बालेन शाहले हर्क साम्पाङलाई नै महत्त्व दिएर चाहिँ त्यहाँ संसदको बैठक सकिने बित्तिकै हर्क साम्पाङलाई अँगालो हालेर कुराकानी गर्नुभयो, नम्बर आदान प्रदान गर्नुभयो, अरूसँग बालेन शाह बोल्दै नबोली निस्किए। भनेपछि 275जना सांसदमध्ये बालेन शाहले सबैभन्दा धेरै महत्त्व दिने सांसद त हर्क साम्पाङ रहेछ भन्ने त देखियो नि होइन अब।
यस्तो बालेन शाह भनेको चाहिँ एकदमै काइन्ड हार्टेड, सफ्ट हार्टेड मान्छे हो क्या।
हजुर।
भगवान् रामले भरतलाई सौतिनी आमाकै छोरो भए पनि त नङ्ग्रा मासु जस्ता थिए नि थिएनन् र राम र भरतको रूपमा लिनु तपाईँले। र उहाँले के म्यासेज दिन खोज्नु भएको हो भने हाम्रो बिचमा कन्फ्लिक्ट छैन, प्रधानमन्त्रीले नै अँगालो मार्नु भएको।
हो हो।
एउटा मुलुकको प्रधानमन्त्रीले त्यत्रो विश्व समुदायले हेर्ने गरेर अङ्कमाल हाल्छ भनेपछि ढुङ्गो पनि पग्लिन्छ क्या।
हो।
अनि बालेन शाहमा एउटा खुबी के छ भने कवि हृदयको मान्छे, भेरी गुड ऱ्यापर, ऱ्यापरहरू चाहिँ ट्यालेन्टेड हुँदो रहेछन् क्या, ट्याक ट्याकी आउने काइन्ड हार्टेड हुँदो रहेछन्।
हजुर। अह। ए हर्क साम्पाङ ढुङ्गो थियो, पगालिदिनु भयो बालेन शाहले।
ढुङ्गो पगालेको, पगालिदिनु भयो, पगालिदिनु भयो।
हर्क साम्पाङ ढुङ्गै हो मान्छे चाहिँ।
है, ढुङ्गो चाहिँ होइन, ढुङ्गा बोक्नुहुन्थ्यो, माटो बोक्नुहुन्थ्यो विकासको लागि। तर पछिल्ला दिनमा चाहिँ अनावश्यक रूपमा बालेन शाहप्रति उहाँका टिका टिप्पणी थिए।
हजुर हजुर। आएका थिए।
त्यो टिका टिप्पणीलाई लिएर नेपाली जनता कसैले मन पराएनन्, कसैले मन पराएनन्, सबैले गाली गरे।
अह। सबैले गाली गरे, हर्के हवलदार भने।
हल्के हवलदार भने ऊ त कहाँ मेयर पनि नहुने मान्छे कहाँबाट झुक्किएर भएछ भन्ने स्थितिमा पुग्नुभयो।
हो।
अनि पछि उहाँलाई पनि लाग्यो होला, ओहो मैले अलिकति बढी नै गरेँ कि क्या हो भन्ने लाग्यो होला। तर ढुङ्गालाई पगाल्ने खुबी छ क्या बालेन शाहसँग।
बालेन शाहसँग। त्यो बालेन शाहकै खुबीको कारणले हो यो दोस्ती मिलेको फेरि।
होइन, हर्कले पनि आफूले पनि रियलाइज गर्नुभयो होला, अब म पनि मिल्नुपर्छ भन्ने। नमिलेर पनि के गर्नु, 2/3 चाहिँ केही गर्नै सकिँदैन, 5 वर्ष गइगयो।
हिजोसम्म अस्तिसम्म सबैले गाली गर्थे हर्क साम्पाङलाई, बालेन शाहसँग मिलेपछि त फेरि हर्क साम्पाङको तारिफ गरेका छन्। हर्क साम्पाङको फेरि हाइप भत्तै बढ्यो नि फेरि।
होइन, हो त्यस्तो चाहिँ हुनुपर्थ्यो। बरु 5 वर्षपछिको प्रधानमन्त्रीको रूपमा तपाईँ आउनु न, हामीलाई पनि एउटा जनजातिको छोरो प्रधानमन्त्रीको रूपमा हेर्न मन छ, चाहिए पनि छ तपाईँ जस्तो देशभक्त।
चाहिएको छ।
मलाई त मेरा छोराबुहारीले अमेरिकामा भन्छन्, मलाई किन किन त्यो हर्क साम्पाङ मनपर्छ, देशभक्त मान्छे हो, भ्रष्टाचार गर्दैन, जनजातिको छोरो हो, इमान्दार छ, मेहनती छ, श्रम गरेर देखायो, श्रम पार्क बनायो भनेर अमेरिकामा बस्ने छोराबुहारीले पनि भन्थे। अनि त्यसपछि अस्ति फोन आयो, जब उसले बालेनलाई ठुङ्यो नि, ड्याडी मलाई त हर्क साम्पाङ त राम्रो जस्तो लागेको थियो, म गलत रहेछु, हर्क त ठिक रहन्छ भनेर त्यस्तो कमेन्ट आएको थियो।
हजुर हजुर हजुर।
मलाई पनि त्यस्तै लागेको थियो। अनि पछि गएर अङ्कमाल गरेर अब चाहिँ पहिलाको हर्क बन्नुहोस् न, तपाईँलाई सबैले माया गरेका छन्, तपाईँलाई प्रधानमन्त्रीकै जस्तो इज्जत छ त, तपाईँलाई जहाँ गए पनि
7 सिट भए पनि प्रधानमन्त्रीको भन्दा कम इज्जत छैन।
इज्जत छ त, इज्जत छ क्या। त्यहाँ सिट धेर थोरको कुरै आउँदैन क्या, त्यहाँ मान्छेको क्वालिटी हेर्छन्। जस्तै ज्ञानेन्द्र शाहीले कर्णालीको त्यो उहाँसँग पनि त धेरै सिट त छैनन् नि।
छैन छैन, एकले जित्नु भएको प्रत्यक्ष मात्र
अस्ति 3 मिनट कि कति मिनट त्यहाँ बोल्दाखेरि विश्व जगतले हेरो, मन पनि परायो त।
हो।
धेरै बोल्नु पनि पर्दो रहेछ, धेरै पनि चाहिँदो रहेछ।
बालेन शाह भन्ने चाहिँ मान्छे चिन्न एकदमै सिपालु मान्छे, उहाँले खराब मान्छे र सही मान्छे ठ्याक्कै चिन्नुहुन्छ अरे, को खुल्ला हृदयको, को राम्रो मन भएको मान्छे ठ्याक्कै चिन्नुहुन्छ अरे, को भ्रष्टाचारी को न भ्रष्टाचारी ठ्याक्कै चिन्नुहुन्छ अरे।
हो
भ्रष्टाचारी अलिकति मनमा कपट राख्ने मान्छे उहाँलाई पटक्कै मन पर्दैन अरे बालेन शाहले, त्यसकारण उहाँले त्यस्ता मान्छेहरूसँग सङ्गतै गर्नुहुन्न अरे।
हो
अब हर्क साम्पाङ भने चाहिँ एकदमै खुला हृदयको मान्छे, खुला किताब जस्तो मनमा कपट नभएको, एक रुपियाँ पनि अनियमितता नगर्ने मान्छे, त्यस कारणले बालेन शाहलाई हर्क साम्पाङ खुबै मनपर्छ भन्छन् नि हो।
हो एकदम हो। बालेन शाह एकदमै मल्टी ट्यालेन्टेड हो, मैले भनिसकेँ, ऱ्यापरहरू एकदम मल्टी ट्यालेन्टेड हुँदो रहेछन्।
हजुर
त्यो मल्टी ट्यालेन्टेड नभइकन त्यो ट्यालेन्ट छैन भने त्यो ऱ्याप आउँदैन क्या, इन्स्टेन्टली भन्नु पऱ्यो नि, फुर्दै फुर्दैन।
आउँदैन, तत्काल शब्द फुट्दैन। अह
एमा बुद्धकोलाई त्यसै मल्टी ट्यालेन्टेड हो नि त एमा बुद्ध।
हो हो।
अनि मैले त अस्ति त 2 दिनसम्म त एमा बुद्ध र उनीहरूको ऱ्याप ब्याटलै हेरेर बिताएको। त्यो अरू अरू पनि छन् त्यहाँ होइन, 101, यो त संसारै अर्को रहेछ।
हजुर हजुर।
मैले त्यति बुझ्दिनँ थिएँ पहिला। अनि मलाई भाइले पनि सिकायो, दाजु त्यो ऱ्याप ब्याटल हेर्नु नि यस्तो मजा आउँछ भन्नु, हेर्न थालेपछि त हेरे हेरै भएँ म त।
बालेन शाहको फ्यान हुनुभयो त्यसपछि,
अनि बालेन त म पहिल्यैदेखि महानगरपालिकामा काम गरेदेखि नै म प्रभाव होइन ऱ्यापिङको त्यो पनि मैले चाहिँ एकदमै त्यहाँ पनि देखेँ।
जस ऱ्यापिङको पनि फ्यान हुनुभयो। हजुर
अनि त्यसपछि ट्यालेन्ट्स हुन्छन् अनि एकदम काइन्ड हार्टेड हुन्छन् क्या।
हजुर।
जो मान्छेले कविता लेख्न सक्छ नि त्यो मान्छे भनेको एकदम सफ्ट हुन्छ, कवि हृदय भन्छन्। कवि हृदय नभइकन कविता फुर्दैन क्या, जबरजस्ती कविता लेख्नै सकिँदैन।
सकिन्न।
भित्र कवि हृदय हुनैपर्छ। कवि हृदय भएको मान्छे एकदम नौनी घिउ जस्तो हुन्छ क्या, सजिलो राम्रो हुन्छ, पग्लिहाल्छ।
पग्लिहाल्छन्।
ऊ भनेको कवि हृदय भएको मान्छे होइन। त्यसकारण उसले आफू पनि पग्लिन्छन्, पगाल्न पनि सक्छन्।
अब हिजोको त्यो संसदको बैठकमा महावीर पुनको पनि निकै चर्चा भयो।
हजुर,
महावीर पुनले त्यहाँ गएर म कसैको पक्ष विपक्ष होइन, म निष्पक्ष बन्न चाहन्छु भन्नुभयो।
निष्पक्ष हो
त्यो शब्दको अहिले निकै प्रशंसा चर्चा भइरहेछ।
छ विश्वभरि सबैले हेरे पराए। वास्तवमा उहाँलाई नेपालको शिक्षा मन्त्री भइराख्न जरुरी पनि थिएन, अब त्यहाँ गएर चुनाव लड्न जरुरी पनि थिएन।
हो।
विश्व प्रसिद्ध नेपालको वैज्ञानिक जसले चाहिँ इन्टरनेसनल एवार्ड पाएको,
हो हो।
आफैमा संस्था हो। अब तैपनि अब त्यस्तै भयो, शिक्षा मन्त्री हुनुभयो। अनि उहाँले कति सिम्पल हुनुहुन्छ। म त उहाँको त शिक्षा मन्त्री हुँदाखेरि नै अफिसमा पुगेको, साधारण लुगा लगाएको छ, त्यो गाड साड यताउति त्यो तामझाम काहीँ केही छैन, लु बस्नुहोस् भनेको चाहिँ घर एकदम के त्यो मलाई त मन्त्रीसँग भेटे जस्तै भएन, गाउँघरमा यसो साथीभाइसँग भेटे जस्तो क्या, इजी क्या इजी, एकदम सजिलोसँग भेट्न पनि दिनुभयो, कुरा पनि गर्नुभयो, सबै कुरा भन्नु पनि भयो।
हजुर। ए केही पनि छैन। हो, मन्त्रीसँग भेटे जस्तै भएन। हजुर हजुर हजुर।
अनि उहाँसँग केही कुरा भएका थिए, ती कुराहरू संशोधन गर्न आफै शिक्षा मन्त्री हुनुपर्ने उहाँलाई फिल भएर उहाँ लड्नु भएको रहेछ। अहिले बुझेँ मैले, जब उहाँले बोल्नुभयो नि यी कुरा हाम्रा भइसकेका थिए मन्त्रालयमा, धेरै यहाँ लिमिटेसन्सहरू हुँदो रहेछन्, गर्न चाहेको कुरो गर्न सकिँदो रहेछ, धेरै कुरामा संशोधन गर्नुपर्ने रहेछ भन्ने कुरो उहाँले मलाई भन्नुभएको थियो।
हो हो। अँ ए
अनि भन्नुभएको थियो। अनि उहाँ चुनाव लड्नुभयो। अब उहाँले त जहाँबाट लडे पनि हार्ने भन्ने त कुरै भएन, जनताले त्यसै दिइहाल्छन्, जित्नु।
भएन। फेरि कस्तो रमाइलो दृश्य भयो क्या, हँसाए सबैलाई महावीर पुनले।
हजुर
महावीर पुन त्यहाँ रोस्टरमा उभिँदै गर्दाखेरि सबै मान्छे के भन्ला महावीर पुनले भनेर कान ठाडो गरेर हाँसेर हँसिलो अनुहार गरेर सुन्दै थिए। महावीर पुनले सबैलाई नमस्ते भनेर बधाई छ भन्दा पनि सबै हाँसे। अरू त्यहाँ सांसदहरू बोल्दाखेरि सबै कोही अनुहार ठुस्सो पार्ने कोही के गर्ने भनेर बस्नुहुन्थ्यो। त्यहाँ चाहिँ महावीर पुन बोल्दा चाहिँ पक्ष विपक्ष सत्ता पक्ष प्रतिपक्ष जम्मै कान ठाडो गरेर हाँसे क्या। त्यो कस्तो रमाइलो दृश्य, सबैलाई एकजुट गराउन सक्ने व्यक्ति क्या।
होइन, त्यो भनेको हो होइन, उहाँ भनेको वैज्ञानिक हो, नाम उहाँलाई नामको लोभ पनि छैन, दामको लोभ पनि छैन।
हजुर
ढिँडो आफै ढिँडो त्यो के के भन्छ त्यो ढिँडोलाई उराल्ने भन्छ कि के पकाउने क्या, ढिँडो आफै पकाएर साधारण तरकारी यसो तरकारी पकाएर खाएर गुन्द्रीमा सुत्नुहुन्छ शिक्षा मन्त्री।
हजुर हजुर, हो। अहिले पनि उहाँको रवाफ त्यस्तो केही पनि छैन,
कस्तो होला, केही छैन, चप्पलै लगाएर हिँड्नुहुन्छ, उहाँलाई केही मतलबै छैन।
हिँड्नुहुन्छ, किताब बेच्दै हिँड्नुहुन्छ।
के हो उहाँको सोख भनेको चाहिँ फुर्सदको टाइममा मन्त्रालयलाई दिने टाइम मन्त्रालयमा दिन्छु, बाँकी समय मेरो किताब बेच्दै हिँड्छु भनेर ताप्लेजुङतिर कता किताब बेच्दै हुनुहुन्थ्यो अरे मन्त्री भएका दिन।
त्यो शोक भन्दा पनि उहाँलाई बाध्यता रहेछ क्या डाक्टर साहब त्यो किताब बेच्न पर्ने चाहिँ, किनभने 25 लाख त उहाँले महिनाको तलबै खुवाउनुहुन्छ अरे आफ्नो संस्थामा काम गर्ने व्यक्तिलाई।
हो
अनि 25 लाख जुटाउनको लागि पनि त किताब बेच्नु पर्यो।
हो,
कति 12 करोड हो कति फाइदा भयो अहिलेसम्म भन्नुहुन्थ्यो किताब बेचेर। अनि त्यसको लागि बाध्यतै रहेछ नि त, सरकारले सहयोग नगर्दो रहेछ महावीर पुनलाई नि।
पहिलाका सरकारहरूले वैज्ञानिकहरूलाई त फुटेका आँखाले देख्न सक्दैनथे, जहाँबाट हुन्छ भाँजो मात्रै हालिदिन्थे।
हो हो हो।
त्यसकारण महावीर पुनको पीडा बुझ्न सकिन्छ। पहिलाका सरकारहरूले पढे लेखेका मान्छे, योग्य मान्छेहरूलाई किनारा लगाइदिन्थे, विज्ञ मान्छेहरूलाई किनारा लगाइदिन्थे।
अब यसपालिको यो सरकारले चाहिँ स्पेस दिन्छ महावीर पुनलाई।
शिक्षा मन्त्री भनेको त्योभन्दा अब के, उहाँले प्रधानमन्त्री पछिको पोस्टै पाइसक्नुभयो त
अहिले त हुनुहुन्न नि त सिजन त।
होइन, अस्ति 6 महिनामा।
हो, 6 महिना हुनु
अब फेरि उहाँले चाहनुभयो भने उहाँले जे चाहे पनि अहिलेको सरकारले दिइहाल्छ नि। अहिले त प्रधानमन्त्रीकै एडभाइजरै जस्तो हुनुहुन्छ त उहाँ, साइन्टिस्ट महावीर पुन।
महावीर पुन।
त्यो लेखेरै दिनु पर्दैन नि, कति कुरा बुझ्न सकिन्छ। सम्मान दिएको छ, इज्जत दिएको छ।
अब यो डाक्टर साहब सरकारले सम्पत्ति सबैको छानबिन गर्ने भन्दै गर्दाखेरिमा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन गर्दैछ अरे बालेन सरकारले भन्ने कुरो पनि आएको छ नि, के हो कुरो?
सम्पत्ति सबैको छानबिन हुनुपर्छ। 46 साल 47 सालदेखि यता जो चप्पल पड्काएर आएका थिए, अहिले अरबौँ र खरबौँ स्वदेशमा र अरबौँ विदेशमा थुपारिएको छ।
हो हो।
त्यो कुरो प्रमाणसहित आइसकेको छ। यो छानबिन ठिक, यो छानबिन राम्रो हो, यहाँबाट थालनी गर्नुहोस्। सर्वप्रथम त आफैबाट थालनी गर्नु सबभन्दा राम्रो। त्यसपछि छानबिन गर्ने भनेको चाहिँ पृथ्वीनारायण शाहकोले एकीकरण गर्दाखेरिको मुलुकको दरबार, गोर्खा दरबार तपाईँहरूले बनाएको होइन, एक एक रुपियाँ नेपाली जनताले उठाएर एकीकरण गरेर बनेको मुलुक हो।
हजुर।
त्यसकारण त्यो विषयमा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ म केही भन्दिनँ। सरकार तपाईँहरूको, मर्जी तपाईँहरूको, जसको छानबिन गर्नुपर्छ गर्नुहोस्, कसैप्रति पूर्वाग्रह राख्न चाहिँ पाइँदैन।
फेरि अब अरूलाई छानबिन गर्दाखेरिमा राजा जस्तो मान्छेलाई पनि त डाम्ने भयो नि त सम्पत्ति शुद्धिकरणले त। राजासँग त सम्पत्ति त टन्नै हुन्छ।
राजासँग सम्पत्ति छ भने, पैतृक सम्पत्ति छ भने त उनले पाए त के गर्नु पाउनुहुन्न नि त। राजा भने राजा हो,
पैतृक छ भने चाहिँ केही गर्न पाएन।
पैतृक सम्पत्तिमा त के गर्नुहुन्छ र तपाईँले?
त्यसो भए त देउबाको आर्जुको पनि त दाइजो महासम्पत्ति भन्छन् नि।
दाइजोमा आएको छ भने त पहिला हेरौँ न त, दाइजोमा कहिले कहिले पास गरेको रहेछ, कोबाट पास भएको थाहा हुँदैन। उहाँको माइती खलक त भरत जङ्गमलाई सोध्न जानु न आर्थिक स्थिति के थियो
हजुर, आर्जुको
आर्जुको। म अहिले धेरै कुरा केही नभनौँ, राणा हुने बित्तिकै धनी हुन्छ भन्ने मान्यता गलत हो।
राणा भनेपछि आर्जुको माइती धनी थिएन।
अब आर्जु स्वयंले भन्नुभएको छ माइतीबाट दाइजो ल्याएको थियो भने उहाँले रोस्टममा के बोल्नु भएको छ भने, म एउटा घर बनाउँदैछु, मलेसियाबाट काठ मगाएको 7,000 8,000 भन्दो रहेछ, कस्तो गाह्रो भयो भनेर रुँदै हुनुहुन्थ्यो रोस्टममा।
हजुर।
त्यतिसम्मको दलिद्र हुनुहुन्थ्यो। माइतीबाट आएको दाइजो थियो भने त रुनुहुन्न थियो होला त, काठ किन्न सकिनँ भनेर। त्यसकारण यी सबै भ्रम पार्ने कुरा हुन्। राणाहरू बिचरा अहिले गरिब छन् क्या, उनीहरू पहिलाको राणाहरू छैनन् क्या।
अब यतिखेर डाक्टर साहब, अस्ति समातिएको केपी शर्मा ओली अहिले हस्पिटलमा थुप्रिएर बस्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था दिन प्रतिदिन झन् झन् बिग्रिँदैछ अरे,
होइन, निको भयो अरे, आज भोलि डिस्चार्ज गर्दैछन् हस्पिटलले।
निको भइसक्नु भएको छ?
उहाँ अब तपाईँ क्लियर हुनुभयो, हामीले राख्न मिल्दैन भनिसक्यो डक्टरले। के कुरा गर्नुहुन्छ तपाईँ?
त्यो पत्थरीको अपरेसन गर्ने भनेर।
पथरीको अपरेसन गर्नुपर्छ भने गर्दा भयो, अरू जे बिराम भनेर भनेको थियो अब सबै क्लियर भयो, तपाईँलाई अब डिस्चार्ज गरिन्छ। हामी निरोगी मान्छेलाई रोगी बनाएर हस्पिटलले राख्न सक्दैन। मेडिकल इथिक्स छ, डक्टरहरूको आफ्नो इथिक्स हुन्छ।
हजुर।
निरोगी मान्छेलाई रोगी बनाएर बेडमा राखियो भने हस्पिटलै बदनाम हुन्छ। टिचिङ हस्पिटल भनेको वर्ल्ड फेमस हस्पिटल हो, त्यसकारण त्यहाँ अन्यथा हुँदैन।
हो।
अब पत्थरीको अपरेसन गर्नुपर्ने भएको भए, त्यसको लागि बस्नु भएको भए मलाई केही छैन, बिरामीको उपचार होस्।
अनि डक्टरले चाहिँ यो पत्थरीको अहिले अपरेसन नगर्दा पनि हुन्छ भन्नुभएको छ अरे, तर केपी शर्मा ओलीलाई फेरि हस्पिटलमा बस्न मन लागेर हो कि क्या होइन, मलाई त गर्नै पर्छ भन्ने खालको जिद्दी गर्नुभएको छ अरे नि त केपी ओलीले।
अब त्यहाँबाट निक्लिने बित्तिकै बास हुन्छ हिरासतमा, कस्टडीमा जानु परिगयो, अनि त्यसपछि त जेलै जानु पर्यो फेरि, 10 वर्ष त मिनिमम छ होइन।
हजुर, परिगयो। हजुर, 10 वर्ष मिनिमम।
उहाँ लेखकजीहरू को को त 10 वर्ष हो नि त, मान्छेको मारेको परेपछि त सकियो त।
केपी ओली 10 वर्ष जेल गयो। अब
त्यो त त्यही आइरहेको छ त, सबै मिडियामा सबै छापछाप त्यही छ त।
अनि 10 वर्षसम्म हस्पिटल के अरे जेलमा थुप्रिएर बस्नुभन्दा त बरु हस्पिटलमै जे होला होला भन्ने खालको अवस्थामा पुग्नुभयो कि।
होइन, हस्पिटलमा अब अलिक दिन बस्नुहुन्छ, पथरी सथरी गर्दा पनि एक दुई हप्ता बसे पनि सधैँभरि जिन्दगीभरि हस्पिटलमा चाहिँ बिताउन पाइएन। तर उहाँको स्वास्थ्य लाभ होस्, शीघ्र स्वास्थ्य लाभ होस्, तपाईँको किडनीले पनि राम्रो फङ्सन गरोस् र तपाईँको सम्पूर्ण जेल यात्रा भरि तपाईँको स्वस्थ रहनुहोस्, त्यही भन्न चाहन्छु।
स्वस्थ हुनुहोस्।
जीवनको उत्तरार्धमा आउँदा तपाईँको होस फिर्नु पर्थ्यो, एक दुईचोटि प्रधानमन्त्री भएपछि छोडिदिनु पर्थ्यो, एक दुईचोटि पार्टीको अध्यक्ष भएपछि अरूलाई चान्स दिनु पर्थ्यो। तपाईँलाई प्रधानमन्त्री पनि चाहिने, यो पनि चाहिने, सबै थोक तपाईँलाई मात्रै चाहिने, जति भए पनि नपुग्ने, अलिक त्यो रोगले गर्दा दुःख पाउनुभयो।
अहिले हस्पिटलमा बसेर पनि त केपी शर्मा ओलीले पार्टीमा पुरै आफ्नो शासन चलाइराख्नु भएको छ।
होइन, त्यो पार्टीको कुरै नगर, अब त्यो के नारा लाग्यो
अस्ति एक कलले बादललाई संसदीय दलको नेता बनाइदिए केपी ओलीको एक कलले। अनि
होइन, उहाँहरूको त्यही छ। अब बादलले त्यो एमाले त्यो दल सल सबै सकिदिनुहुन्छ, अनि ढुक्क हुन्छ, पानी पर्छ अनि सकियो, घाम लाग्छन्, त्यसपछि बादल हटिहाल्छन्, सकियो, रहँदैन त्यो के रहनु र।
केपी शर्मा त्यो बादल धेरै दिन टिक्दैन।
पार्टी नै अब कति तेस्रो हो क्या अहिले होइन, तेस्रो कि चौथो, तेस्रोमा पुगिसक्नुभयो, चौथो पाँचौँ छैटौँतिर हुन्छ, सकिन्छ त्यसपछि।
तेस्रो हो, डुब्न लागेको घामलाई बादलले छेकिदियो।
बादलले छेकिदियो।
अब घाम पनि डुब्छ, बादल पनि हराउँछ।
अब त रवि उदाइसक्यो, अब त सकियो।
अब घाम पनि डुब्छ, बादल पनि हराउँछ।
घाम डुब्छ, बादल हराउँछ।
बादल फाट्छ, घाम हराउँछ, त्यो अवस्था पुग्छ।
त्यसकारण उहाँहरूले बादललाई संसदीय दलको नेता बनाउनु नै खुट्टामा बन्चरो हानेको हो। तपाईँहरू हेर्दै जानुहोस् न, तपाईँहरूलाई कसरी चाहिँ डुबाइदिनुहुन्छ उहाँले।
अब फेरि एमालेकै सचिव महेश बस्नेतले वैशाख 12 गते ठुलो आन्दोलन गर्ने, बालेन शाहको सरकार ढालिदिने भन्ने धम्की दिनुभएको छ नि।
ए हुन्छ हुन्छ हुन्छ, त्यो बेलासम्म बाहिरै बस्न पाउनुभयो भने। तर उहाँलाई अहिले माथि कुन कुन अदालतमा उहाँका फाइल स्टडी भइरहेछन्, महेश बस्नेतको भइरहेछ नि, कहाँ सफाइ त पाएकै छैन उहाँले।
महेश बस्नेतको फाइल स्टडी भइरहेछ है
उहाँको एउटा त्यो स्वभावको मात्र स्वभाव पाठकलाई बलात्कार एबर्सन मात्रै केस होइन नि, उहाँका त त्यो गुन्डुतिर कतिलाई जग्गा मिच्या छ, कतिका के कतिलाई दुःख दिएको छ, त्यहाँ त सयौँ मुद्दा छन् उहाँका।
पाठकको चाहिँ। त्यस्तो मुद्दा थियो भने सुदन गुरुङले छोड्थ्यो होला महेश बस्नेतलाई आजसम्म।
अब कानुनी रूपबाट 12-15 वर्ष जाक्ने गरी हेर्दैछन् अहिले सुदन गुरुङले, न हो त्यो हिसाब गर्दैछन्,
ए समातेपछि उम्किन नसक्ने त्यो तरिकाले तयारी हुँदैछ भन्नुहोस्।
तयारी हुँदैछ। एक अर्को कुरो, उहाँ आफै उफ्रिँदा हुन्छ 12 गते कोठा भरिभरि ब्रुक ब्रुक उठेर आन्दोलन गर्नु, नेपाली जनताले चाहिँ भाटाले हान्नेवाला छन्, कोही आउँदैनन्।
नेपाली जनता त आउँछ अरे नि त सडकमा,
नेपाली जनता आउने भए 2/3 मेजोरिटी दिएर बालेन सरकार बन्थ्यो
सबै जो जो जेनजीको आन्दोलनमा आएका थिए तिनीहरू सबै सडकमा आउने रे, तर यसपालि पुलिसको समर्थनमा
होइन। अब
महेश बस्नेतहरूको विरुद्धमा के
महेश बस्नेतले एकजना ल्याउनु भयो भने जिन्जीहरू 1000 आइपुग्छन्।
आइपुग्छन्,
महेश बस्नेतले त्यसपछि गुन्डुमा बस्न पनि पाउँदैनन्।
लखेट्छन् त्यहाँबाट पनि।
जिन्जी आन्दोलन अस्ति भर्खर भएको होइन, अनि त्यो दोहोरिन के बेर? कुनै पनि गुन्डा राज चल्न दिन्छन् फेरि, कानुन सम्मत हुनु पर्यो जे पनि। उनीहरूले कानुनी राज्य खोजेका हुन्।
कानुन बमोजिम सजाय होस् भन्या हुन्, मुलुक लुट्न पाइँदैन, गुन्डागर्दी चल्दैन भन्या हुन्।
कानुन बमोजिम दोषी भएदेखि कसैलाई पनि छोड्न मिल्दैन।
मिल्दैन है।
सुदन गुरुङ नै दोषी भयो भने छोड्न मिल्दैन।
सुदन गुरुङ नै दोषी भए पनि मिल्दैन। प्रमाण जुटो सहकारी ठगेको भने रवि लामिछानेलाई पनि पक्रिनुपर्छ। के कुरा गर्नुहुन्छ? कोही पनि उम्किनु हुँदैन।
अब 23 र 24 को घटनाको छानबिनको कुरा गर्छन्, 23 गतेको प्रतिवेदन त आयो, 24 गतेको छानबिन समिति बनाउने भनेको छ। फेरि 24 गतेकोले चाहिँ बालेनहरूलाई, सुदन गुरुङहरूलाई सिंहदरबार जलाएको, संसद भवन जलाएको आरोप लगाइदियो भने के गर्ने त्यतिखेर? थुन्ने, आफैले आफैलाई थुन्ने।
होइन, अब होइन, यहाँ अब दोषी भइयो, दोषी देखायो सप्रमाण भने त उम्किन पाइँदैन नि त। कानुन त सबैलाई बराबर हुन्छ भनिसकेँ त मैले, कसैको पक्ष लिएकै छैन यसमा। क्यान्टोनमेन्टमा घोटाला गर्नुभएको छ, बुढी गण्डकीमा 3 अरब तपाईँले खाएकै छ, बाबुरामजीसँग प्रमाण छ। अनि प्रचण्डजी खुल्लेआम बाहिर हिँड्न पाउनुभयो भने त सुदन गुरुङजी के गरेको तपाईँले भनेर हामी सोध्छौँ, कानुन मन्त्रीलाई सोध्छौँ, प्रधानमन्त्रीलाई सोध्छौँ, हामी सोध्छौँ, पब्लिकले सोध्छ। किनभने उहाँले कञ्चनपुरतिर गएर प्रचण्ड देउपा र उसले चाहिँ केपी ओलीले 3-3 अरब बुढी गण्डकीमा खाएको छ, प्रमाण मसँग छ भन्ने भोइस रेकर्ड मैले राखेको छु सुरक्षित।
भनेपछि केपी ओलीलाई मात्रै पक्रिएर,
क्यान्टोनमेन्टमा घोटाला भयो भनेर रायमाझीजीले भन्नुभएको छ, हामी थोरै थियौँ, 35,000 देखाइदियौँ, पैसा त 19 अरब त बचाइहाल्यो भनेर सिधै भन्नुभएको छ। प्रचण्ड आफैले भन्नुभएको छ, 20,000 देखाइदिएन, तर छन चाहिँ हामी 4,000 मात्रै थियौँ, तर अनमिनलाई 20,000 देखायौँ, बिचको पैसा त यो हो नि तरिका भनेर सिधै भ्रष्टाचार गरेँ भनेको छ। त्यति प्रमाणित हुँदाहुँदै सुदन गुरुङजीले ढिलो गरिराख्नु भएको छ। प्रमाण त उहाँको मुखैले बोलेर साबिती दिइसक्नुभयो।
यदि केपी ओलीलाई मात्रै समातेर प्रचण्डहरूलाई चाहिँ उन्मुक्ति दिइयो भने सुदन गुरुङ दिँदैन है, त्यसमा शङ्का गर्नै पर्दैन,
है, दिँदैन, पर्दैन। त्यो चाहिँ तातातै 23-24 गतेको 23 गतेको घटनाले गर्दाखेरि तातातै गरिहाल्नु पर्यो।
ताते भएर।
अनि जनताले ताली पनि बजाइहाले, गर है गर, मान्छे त आक्रोशित थिए नि त, त्यो भएको हो।
हो।
तर अरूलाई पनि कानुन हेरेर अदालतको, पहिला त अदालतले थुन भन्नु पर्यो नि, होइन? पुलिसले त अलिक दिन कस्टडीमा राख्ने मात्रै हो। त्यसकारण कानुनी हिसाबबाट 500देखि 1000 जनासम्म
चाहिँ तत्कालै हुनेवाला छ पहिलो चरणमै,
तत्कालै पहिलो चरणमा, दोस्रो चरणमा त अरू सबै हजारौँ छन्, जिल्ला जिल्लामा छन् नि, छोटे यिनीहरूले पालेका छोटे नेताहरू छन्।
हजारौँ छन्। हो।
त्यसकारण छोटे नेताहरू पनि पर्छन्। यो प्रादेशिक संरचनामा अरू भ्रष्ट कति छन्, लुट्ने कति छन्, तिनीहरू सबै पर्छन्। अब मुलुक युवाको हातमा गयो, निष्कलङ्क मान्छेको हातमा गयो, मुलुक बनाउनेहरूको हातमा गयो, मुलुकका सुन्दर दिनहरू आउँदैछन्, सुदिनहरू आउँदैछन्, सुदन पुगेपछि
सुदन पुग्यो, त्यसपछि सुदिन आउँदैछ।
आउँदैछन्।
हस् डाक्टर साहब, समय संवादका लागि धेरै धन्यवाद।